बिहार जाँदैछौँ होइन।
हुन्छ, जा उतैतिर बसेस्। साइकल मात्र चलाएर त भएन के रे भाइ केटा, कहिले कहिले त दिमाग पनि चलाउन पर्यो नि।
मैले गर्नुपर्ने के हो भन्नु?
Channel delete.
सबैजनालाई thank you 1 मिलियनको लागि चाहिँ ल।
भाइ, सब्सक्राइबर मात्र 1 मिलियन पुगेर किने परिन्न के तेरी माठास्ने लोइटडा। जब यो खोपडीभित्र एउटा दिमाग हुन्छ नि, हो त्यो दिमाग नम्र मान्छेको खोपडीमा एउटा दिमाग भन्ने चिज हुन्छ।
दिमागै छैन जस्तो गराइदियो यार राजकुमारलाई यार बिचरा यार।
तेरो दिमागमा कि त लेउला छ कि त खियाला छ भनेर एकदमै नम्बर 1 भ्लगर हुनुहुन्छ।
ल, नम्बर 1 भ्लगर त एमआरपी दाइ होइन र मोटो भ्लगमा एके राजकुमार थापा मगर भर्सेस विक्रम घिमिरे।
दाइ, तपाईँ लाइन हेरेर हिँड्न सक्नुहुन्न?
ए भाइ, म हिँडेकै छैन, म यहाँ रोकिरहेको छु।
दाइ, तपाईँ अघि नै लाइन हेरेर गइसकेको भए त म ठोकिन्न थिएँ नि यार।
तँलाई थाहा छ तेरो लाइन कुन हो, कुन लाइनमा हिँडेस् त, हँ?
दाइ, तपाईँले मलाई लाइनको बारेमा नसिकाउनु है, मेरो तिनवटा बाइक छ, तिनवटा।
चुप! यहाँ मेरो गर्लफ्रेन्डलाई भर्खर केही भएको भए के गर्थिस्?
दाइ, तपाईँले गर्लफ्रेन्डको धाक पनि नदिनु है मसित, मेरा तिनवटा गर्लफ्रेन्ड छन्।
होला होला।
धेरै बोलेको त यो तिनवटा आँखा भएको फोन छ त। त धेरै हिरो बनेको, पक बाउलाई बोलाउँछु।
दाइ, तपाईँ बाउको धाक नदिनु है मलाई, मसित तिनवटा बाउ।
तँ सम्झा?
आइया, के भन्यो होला यार बिचरा, यस्तो विधि त भन्नु यार। बामा भट्टीमा जाने होइन कि रोस्ट हान्न त हान्ने हो, फ्यामिलीमा जाने होइन कि भन्छ।
नै, तँ सम्झा
सम्झा नै।
बुझ्नेलाई इसारा काफी, नबुझ्ने जति सबै बाँदरको नाति भन्दै आज हामी यस्तो प्रजातिको बारेमा कुरा गर्न जाँदैछौँ जुन प्रजातिले दिनमा एकचोटि ट्राफिक दाईको गाली नखाइकन उसलाई खाएको पच्दैन। उहाँ नेपालको एकदमै ठुलो
तर मोटो भ्लगर भइसकेपछि अलिकति ट्राफिक दाइहरूलाई नदेखाइकन त अलिकति अडियन्सलाई पनि इन्टरेक्ट गर्न गाह्रो हुन्छ नि त, देखाउँदा फरक पर्दैन।
भ्लगर हुनुहुन्छ, एकदमै नम्बर 1 भ्लगर हुनुहुन्छ।
ल, नम्बर 1 भ्लगर त एमआरपी दाइ होइन र मोटो भ्लगमा। अब राजकुमार पनि हुनुहुन्छ होला सायद।
उहाँ जस्तो भ्लगरहरू मण्डकी तार भन्ने ठाउँमा 300मा सेल लगाइरहेको हुन्छ।
म हाँसो कन्ट्रोल गर्न खोज्छु है त, मलाई हाँसो लाग्छ कि लाग्दैन?
अर्कै कुरा हो।
ओए, मलाई त रिङ्गाटो लाग्यो।
हामीलाई पनि तेरो भ्लग हेर्दाखेरि रिङ्गाटा लाग्छ के तेरीमा खासै।
के के ल्याउँछन् ल्याउँछन् यार यिनीहरू घिमिरेले यार।
टाढा।
बिहार जाँदैछौँ होइन।
हुन्छ, जा उतैतिर बसेस्। साइकल मात्र चलाएर त भएन के रे भाइ केटा, कहिले कहिले त दिमाग पनि चलाउन पर्यो नि।
मैले गर्नुपर्ने के हो भन्नु?
Channel delete.
म भर्खर खाना खाएको के, म अलिकति शरीरलाई हलचल गर्न पनि सकिरहेको छैन। राजकुमारले च्यानल डिलिट गर्नु पऱ्यो भन्छ नि यिनीहरू त। तर राजकुमारले र मैले सँगै 12 दिएको रे है, उमेरले जेठो भयो नि दाइले।
अनि अलिकति फेरि बटारेन भने चाहिँ हाम्रो सबैजना रिसाइदिन्छ, 100जना मान्छे रिसाइदिन्छ। बटार्यो भने एकजना मान्छे रिसाउँछ क्या, जुन टोलमा नि एकजना चाहिँ हुन्छ क्या।
गलत कुरो गलतै हुन्छ के तेरी माथासे लोइटडा। सबैले तेरो भ्लग हेर्दैनन्, भ्लगै हेर्ने भए पनि ठुलो साउन्ड मनपर्छ भन्ने छैन। 100जनाले भनेका हुन् कर भनेर जे पनि गर्न पर्दैन के भाइ। भोलि बिहान तारेभिरमा गएर हामफाल भनिदियो भने तिनै 100जनाले फेरि
ट्राई गर्ने हो त, यो ट्राई गर्ने हो त।
लाग्ला।
के गर्नुपर्छ? तेरो मुख फोर्नुको।
तेरो भ्लग मलाई मन नपर्ने होइन कि, मलाई जाद्रै मनपर्छ। मैले हेर्छु म्युट गरेर 6 सेकेन्डसम्म मात्र, 7 सेकेन्ड पछि त तँलाई पुलिसले लैहाल्छ।
हामी त सुइँ आइरहेको थियौँ।
तेरी माथासे लोइटडा।
के गर्नुपर्छ? पट्टी सट्टी।
मान्छेलाई गएर ठोकिदिने, त्यसपछि फेरि डाइरेक्ट के छ केही छ पट्टी सट्टी।
Parody parody parody.
के गर्नुपर्छ पट्टी सट्टी?
कस्तो नेवारी टोनमा बोलेर।
के गर्नुपर्छ पट्टी सट्टी?
माया भन्ने एउटा शब्द हुन्छ, रेस्पेक्ट भन्ने अर्को शब्द हुन्छ। हो, त्यो दुइटै शब्दबाट त धेरै टाढा छस्। बच्चा बेलामा च्यवनप्रासको डब्बा मुनि चेप्पेथिस् कि क्या हो त, हँ? हो, यस्तै यस्तै हरकती हो कि।
ल, यो त पशुपति साइड होइन र? काठमाडौँमा फेरि धार्मिक स्थल धेरै छ, मलाई त्यति नलेज छैन है काठमाडौँको चाहिँ।
तर रिस उठ्ने तेरीमा थाक्ने लोइटडा। पशुपति मन्दिर भनेको नेपालको मात्र ठुलो होइन के तेरीमा थाक्ने लोइटडा, विश्वभरिका ठुला मन्दिर मध्येको एउटा ठुलो मन्दिर पशुपति पनि पर्छ तेरी।
रहेछ, रहेछ। त्यो चाहिँ है, पशुपति मन्दिरलाई भारतले पनि यस्तो मान्छ कि फेरि त्यस्तो धार्मिक ठाउँमा त यस्तो गर्न नमिल्ने हो क्या अरे, साइकल बाइक अब सवारी साधनहरू त।
थाहा नि, पशुपति मन्दिर नेपालबाट मात्रै मान्छे होइन कि विश्वबाट मान्छे आउँछन्, धेरैजना आउँछन् दर्शन गर्न।
त्यो चाहिँ हो है। खैरो आइरहेको हुन्छ यार।
तेरीमा थाहा नि, त्यो पशुपति मन्दिर तैँले साइकल चलाउन बनाएको होइन, पहिला त्यो कुरो बुझ।
तपाईँको नि गल्ती भन्न मिलेन, हाम्रो नि गल्ती भन्न मिलेन।
हो।
अझ तपाईँको नि गल्ती भन्नु मिल्दैन, हाम्रो नि गल्ती भन्नु मिलेन अरे। गल्ती कसको हो त?
होइन, तेरो नि होइन, गल्ती मेरो हो के तेरी माथास्नी। पशुपति जस्तो धार्मिक स्थलमा गएर साइकल चलाएको त मैले हो। अझ साइकल पनि बाटामा चलाए त ठिकै हुन्थ्यो नि, सिँढीमा चलाएको कसले हो? मैले हो।
सबैजनालाई thank you 1 मिलियनको लागि चाहिँ। ल।
भाइ, सब्सक्राइबर मात्र 1 मिलियन पुगेर कि परिन्न के तेरी माथास्नी लोइटडा। जब यो खोपडीभित्र एउटा दिमाग हुन्छ नि, हो त्यो दिमाग भन्ने चिजै नभए।
जल्दी हुन्छ र सर? दिँदिनँ म।
अझ त मर्न नसकेका असतीले त दिमागमा भन्दा बढी मुखमा ध्यान दिन पर्ने हुन्छ के। तँलाई कहाँनिर के बोल्ने र कति बेला के बोल्ने भनेरै थाहा।
यो त मेरो नि कमजोरी छ कि, कहाँ के भन्नुपर्छ भन्ने नि जान्दिनँ यार।
त मर्न नसकेका असतीले पशुपति जस्तो बिजी ठाउँमा साइकल चलाउने धेरै गलत कुरा हो भाइ। बाटोमा चलाए त एकचोटि मान्न पनि सकिन्थ्यो, अझ सिँढीमा चलाएपछि त त्यो झन् ठुलो गलत हो भाइ। अर्को कुरो त अब एक्सिडेन्ट भनेको झुक्केर हुने हो, त्यसमा मलाई कि जातै भन्न छैन तँलाई। तर एक्सिडेन्ट पछि त जुन पारामा मान्छेसित बोल्छस् नि, हो त्यहाँनिर तेरो बोली सुनेर मान्छेलाई के लाग्छ भन्दाखेरि तेरो दिमागमा कि त लेउला छ कि त खियाला छ भनेर।
हुन्छ भएन नि, हस्पिटल लगिदिउँला नि अब।
हस्पिटल लगिदिउँला नि, हस्पिटल लगिदिउँला नि हुन्न के तेरी इमा थास्नी पागल। त मर्न नसकेका असतीसित भिख मागे छैनन् दाइले, तैँले लगेर ठोकेको होस्, तैँले लानै पर्छ हस्पिटल। हस्पिटल लगिदिउँला नि हुन्न, साइकल लाने चलाउनै नमिल्ने ठाउँमा लगेर चलाइदिने, त्यसपछि मान्छे हानिदिने, अझ भन्ने हस्पिटल लगिदिउँला नि। तेरो बुद्धिमा गु छ कि गु हुने ठाउँमा बुद्धि छ, हँ? तेरो खालि
गु हुने ठाउँमा कति अफेन्ड भयो, कति अफेन्ड भयो, हान्थ्यो यो मान्छेले भेट्या भयो यार। हैट।
हो, यो सुन्दा तँलाई बुद्धिमा गु छ कि गु हुने ठाउँमा बुद्धि छ, हँ? तेरो खालि दिमाग हो, यो सुन्दा तँलाई रिस उठ्यो होला, हो कि?
ए, क्यारेक्टर, क्यारेक्टर।
नर्मल मान्छेको खोपडीमा एउटा दिमाग भन्ने चिज हुन्छ।
दिमागै छैन जस्तो गराइदियो यार राजकुमारलाई यार बिचरा यार। ताट।
तिमी डिफरेन्ट छौ भाइ, तिम्रो खोपडीमा त्यो दिमाग भन्ने चिजको एकदमै धेरै कमी छ। तर डराउन पर्दैन, तिम्रो अरू सबै कुरा एकदम फिट एन्ड फाइन छ। हो, यो सुन्दा फेरि अलि मजा आयो होला नि ऐको सुन्न भन्दा, हो कि होइन? मैले भन्न खोजेको त दुइटैमा के तेरो दिमाग छैन भन्न खोजेको, तर सेकेन्डवाला सुन्दा अलिकति मजा आयो नि, हो कि होइन?
क्यारेक्टर, क्यारेक्टर।
तरिका डिफरेन्ट हुन्छ तर कुरो एउटै निस्किन्छ। कुनै कुनैमा रिस उठ्छ, कुनै कुनैमा ओहो ठिक छ, ठिक भने हो जस्तो लाग्छ।
यसमा चाहिँ म एउटा पोइन्ट थप्छु है। के हुन्छ भने 50% महिलाहरू खत्तम छन्, काम नलाग्ने छन् भन्दाखेरि 100% महिला रिसाउँछन्, तर 50% महिलाहरू सफल हुनुहुन्छ, सज्जन हुनुहुन्छ, राम्री हुनुहुन्छ, एकदमै विश्वासिलो हुनुहुन्छ, पारिवारिक हुनुहुन्छ। पोजिटिभ एनर्जी दिन्छ नि त शब्दले, तर भन्नको अर्थ त एउटै लाग्छ नि त। 50% चाहिँ आलु नै हो भन्ने बुझिन्छ नि त। फेरि महिला भन्न खोजेँ नि जस्तै एउटा उदाहरणको लागि बोल्दा ध्यान दिनुपर्छ कि।
तर अलिकति राम्रोसित बोल। तँ बुद्धिहीन प्राणी होस् भन्ने कुरो जम्मैलाई थाहा छ। हेर केटा, भोलि पनि तैँले यो गल्ती गर्छस् भन्ने कुरो पनि सबैलाई थाहा छ। गल्तीबाट सिक्नेवाला त तँ हुँदै होइन। फेरि पनि यस्तो गल्ती भइहाल्यो भने हस्पिटल लगिदिउँला नभनेस् तेरी माथास्नी पागल। दाइ, तपाईँलाई केही चोट
टाइट यार, म राजकुमार दाईलाई रोस्ट हानेर खुसी भएन कि म दाईको।
फेरि पनि यस्तो गल्ती भइहाल्यो भने हस्पिटल लगिदिउँला नभनेस् तेरी माथास्नी पागल। दाइ, तपाईँलाई केही चोट
टाइट यार, म राजकुमार दाईलाई रोस्ट हानेर खुसी भएन कि म दाईको कन्टेन्टको त्यो स्क्रिप्ट देखेर चाहिँ मलाई मजा लाग्यो कि।
लाग्यो कि हिँड्नुहोस् हस्पिटल एकचोटि जाम भन् हो, यसमा राम्रो सुनिन्छ। नेपालमा मात्र होइन, यो मर्न नसकेका असतीको इन्डियामा धरी लफडा पर्यो। हे तेरिका, बर्बाद छ कि यो मान्छे। इन्डियामा तँ मात्र होइन के, धेरैजना जान्छन् घुम्न, सबैको त लफडा परेको हुन्न है। तेरो के हो, तँ पनौती होस् कि तँसित हिँड्ने मान्छे पनौती हुन् कि साला, तँ के हो के हो यार, जहाँ गए पनि लफडा मात्र पर्छ।
यस्तै हो सर, जहाँ पनि आठचोटि समातिसक्यो भने।
एक ठाउँ लफडा पर्यो तर तँ सही छस् होला, दुई ठाउँ लफडा पर्यो त्यहाँ पनि सही छस् होला, तर तँलाई एकैचोटि आठजनाले औँला देखाउन थाल्यो भने त तँ त चुतिया होस् नि, त्यो त
चुतिया होस् रे।
पनि बुझ्न पर्छ के। अर्को कुरा, तैँले आफूले आफूलाई गलत कहिले पनि सोच्दैनस् के। 100 भन्दा माथिको स्पिडमा तेरो बाइक कुदेर कोही मान्छे हानिदियो भने पनि तैँले भन्ने एउटै कुरो हो, गल्ती मेरै छैन। तँ मर्न नसकेका असतीको अर्को ठुलो
यस्तो यस्तो त नभन यार, मर्न नसकेको न यो बिचरा किन।
गल्ती भनेको के हो भन्दाखेरि तैँले रोडलाई आफ्नै बाउको सम्झिन्छस् के।
के गर्नुभयो? के भयो सर? त्यो त के भयो?
अब कोही कोही प्रहरीहरू अथवा ट्राफिकहरू त त्यसै नै सिधै कस्तो तरिकाले बोलिदिनुहुन्छ, त्यति बेला त कन्ट्रोल हुँदैन कसैको नि। तर सकेसम्म आफूभन्दा ठुलो उमेरको मान्छे अगाडि आइसकेपछि चाहिँ के हो के हो भन्नुभन्दा अलिकति राम्रोसँग बोलेको राम्रै हुन्छ क्या।
है, केही काम नपाएर ट्राफिक दाइले तँलाई दुःख दिनला, त्यहाँ बाटोमा त बस्न कोही नहोला के। बाटोको एउटा नियम हुन्छ, कानुन हुन्छ, तेरो ससुराल हो र तैँले जे मन लाग्यो त्यही गर्नला?
अनि ठुलो त 1000 सिसीको आउँछ नि सर।
ट्राफिक दाइले तेरा गाला एक लपाट लगाउनु हो भने तेरो गालो र ट्राफिक दाइको हातको घर्षणबाट जुन साउन्ड आउँछ नि, हो त्यो साउन्ड तेरो 1000 सिसीको बाइकको साउन्ड भन्दा एकदमै ठुलो हुन्छ भाइ, ख्याल गरिस्।
त्यो त गुन्जिन्छ, काठमाडौँ गुन्जिन्छ त्यो त।
यसले चाहिँ त्यहाँसम्म हेलमेट लाउनेवाला छैन।
यी बहिनीतिर मलाई खासै जान मन थिएन, तर के गर्नु, लतारेर त्यतैतिर लगे। यिनी बहिनीबाट मलाई थोरै एक्सपेक्टेसन थियो।
एकचोटि राजकुमार दाईको भ्लगको क्लिप भाइरल भएको थियो नि, एडिट मैले गर्ने हो, टिटवाला के जे पायो त्यही बोलिदिएर यार त्यो टाइममा यार बिचरा।
यो केटालाई अलिकति सुधार्थिन् कि भनेर, तर के गर्नु, यिनी बहिनीलाई त बिगार्ने भयो त्यसले त।
तपाईँको 1.5 किलोमिटर जति चाहिँ अल्छाले हेलमेट लाउँदैन।
राज संस्था नै रहेछ नि यता त छुट्टै।
डेली भ्लग गर्छ, दिनको यसको भ्युज भनेको 1 देखि 2 लाख छ। ती सबै बच्चा बच्ची हुन्। अब तपाईँहरूलाई लाग्ला कि बच्चा बच्ची हुन् भनेर तँलाई कसरी थाहा भयो भनेर। केला भन्दाखेरि बच्चा बच्चीको त अलिकति काँचो दिमाग हुन्छ, जब बुद्धि आउँछ त्यसपछि यस्तो नचाहिने कुरा त मान्छेले हेरेर बस्दैन। हो लाग्छ कि यसको अडियन्स बच्चा बच्ची छन्। अब तिनीहरूले यस्तो हेलमेट सेलमेट नलाउने विषयबाट के सिक्ने हुन्, त्यो फेरि मलाई थाहा भएन, त्यो यो जाने हो।
त्यही भएर इलिगल एडसेन्सहरू पनि मैले बन्द गरिदिएको, यो गर्ने चिज होइन, मबाट अरूले गलत सिक्छन् भनेर।
नेपालमा ट्राफिक दाइ नभएको भए त यसको करियरमा पनि लेउजो लाग्थ्यो के।
सही होला।
आफ्नै सिनियर दाइले सम्झाएको भनेर अलिकति आशीर्वादका रूपमा लेस तेरीमा ठास्ने लैटरा।
गुल्मीका मान्छे हो कि, गुल्मीका मान्छे रमाइलो हुन्छन्।
आफ्नो ख्याल गरेस् तेरीमा ठास्ने, कसैले धडाम कि झुडुम हान्देला र भ्याइएलास्, फेरि घरकालाई टेन्सन हुन्छ तेरीमा ठास्ने। कुरो यति हो केटाकेटी हो, आजलाई यति भयो, फेरि भेटौँला, राम्रो राम्रो भिडियो बनाउने कोसिस गरौँला। अब यसपछि कसलाई तड्काइदिउँ भन तिमीहरूले कमेन्टमा, म रेडी छु। अनि अर्को कुरा, इन्स्टाग्राममा फलो गर है केटाकेटी हो, 500 मात्र छ, सबैले हेर्छन्।
राजकुमार दाई, तपाईँ मबाट चाहिँ अफेन्ड नहुनु होला, यो भिडियो लास्टै रमाइलो छ। राजकुमार दाई, तपाईँ नै गएर हेर्नुहोस्, मलाई तपाईँसँग केही प्रब्लम छैन। तपाईँले हामीलाई चिन्नु नि हुन्न होला। म त एकदम इन्सपायर नै ठान्छु है सबैलाई। बाइक राइडिङ, साइकल राइडिङदेखि लिएर हरेक कुरा राम्रो छ। अब यसलाई अलिकति अझै माथि पुऱ्याएर एउटा देशलाई नै पछि भ्लगिङबाट पनि रिप्रेजेन्ट गर्न मिल्छ होइन, त्यो फिल्डतिर जानु होला। हजुरहरूबाट अझै केही सिक्ने अपर्च्युनिटी पाइयोस् हामी जुनियर भाइहरूले।